मधेस आन्दोलन, त्यसयता ठेकेदार र स्थानीय सप्लायर्स कम्पनीबीच विवाद, मुआब्जा वितरणमा ढिलाइ जस्ता कारणले अहिलेसम्म भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम जम्मा जम्मी 2 महिनाभन्दा बढी रोकिएको छ। यसलाई बहाना बनाउँदै चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनको माग बमोजिम निर्माण अवधि बढाइयो, तर पनि निर्माणले गति लिन सकेन। विभागीय मन्त्री स्तरीय अनुगमन, स्थानीय र लगानीकर्ताको चर्को दबावपछि पछिल्लो समय भने कामले राम्रो गति लिइरहेको छ। यही अनुसार काम अघि बढे सन् 2019 जुनबाट विमानस्थल पूर्ण रूपमा सञ्चालन आउने आयोजनाको दाबी छ।
2019को जुनमा यो एयरपोर्ट सम्पन्न गरिसकेपछि त्यसपछि लगत्तै त्यसपछि उपयुक्त दिन हेरेर, दिनै साइतै हेरेर जुन खसाल्न सक्ने अवस्था रहन्छ। मोटामोटी टेन्टेटिभली कुराकानी यही स्थलमै माननीय मन्त्रीज्यूसँग यही फिल्डमा हामीले कुराकानी गरेका थियौँ कि कहिले गर्ने होला भन्दा 2019को सेप्टेम्बर 27 चाहिँ यसको उपयुक्त दिन हुन्छ कि भनेर हामीले सामान्यतया छलफल पनि गरेका, किनकि त्यो विश्व पर्यटन दिवसको दिन हो त्यो दिनलाई हामीले छान्ने हो कि भनेर यही फिल्डमा हामीले एक प्रकारले अनौपचारिक छलफल पनि गरेका छौँ। मलाई लाग्छ त्योभन्दा पर जानु पर्दैन हामीले पहिलो जहाज ओह्राल्नको निमित्त।
सन् 2017को अन्त्यसम्म सम्पन्न गर्ने गरी 2015मा विमानस्थल निर्माणको काम सुरु भएको थियो, तर विभिन्न कारण देखाउँदै म्याद थपेर 2019सम्म पुर्याइएको हो। आयोजनाका अनुसार विमान पार्किङ एरियाको 70% काम सम्पन्न भएको छ। यस्तै अहिले प्रशासकीय भवन, कन्ट्रोल टावर, धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
पिच गर्ने काम समेत हाम्रो चाहिँ माघ फागुनसम्म सकिन्छ धावन मार्गको भने। अब अहिले तपाईँ पार्किङ एरिया देखिरहनु भएको चाहिँ करिब करिब 70% एरियामा कभर भइसकेको छ, अन्तिम ढलान भइसकेको छ। अब यो 30% सक्नको लागि चाहिँ केही 15देखि 20 दिन लाग्छ, अरू त्यो दिनमा यो बाँकी भाग पनि सकिने रहेको छ। त्यसपछि तपाईँ देख्नु भएको छ प्रशासकीय भवनको काम त्यो अन्तिम छाना सकिएको छ भने कन्ट्रोल टावरको अरू 3 तला काम, अहिले त पाँचौँ तलाको काम चलिरहेको छ, अरू 3 तलाको काम सक्नुपर्ने हुन्छ।
एसियाली विकास बैङ्कको 6 अर्ब 22 करोड 51 लाख 20 हजार रुपियाँ ऋण तथा अनुदान सहयोगमा निर्माण भइरहेको आयोजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प समेत रहेकाले अब भनिएकै समयमा ठेकेदार कम्पनीले काम सके आउने जुनबाट 16 आन्तरिक र 6वटा अन्तर्राष्ट्रिय विमान भैरहवामा अवतरण गर्नेछन्। प्रकाश नेउपाने, भैरहवा, रूपन्देही।